छ्या बहिनी, हामी त किन आएछौँ नि?
ला के थाहा,
यहाँ त्यहीँ हेर्नुपर्छ बोटमै अगाडि।
त्यही त अनि कस्तो नहेरेको क्या हामीले त। ल दिदी तपाईँ र मलाई अब के हुँदैन होला नि अन्जानीमा छिरेको त।
त्यहाँ अब त्यहाँ अगाडि
यहाँ हेर्नु त भेना, ऊ यहीँदेखि जानु हुँदैन रे।
यी गेट हो।
यहीँदेखि हो?
अँ
हजुर, बोटै लेखेको छ।
ए बोट रहेछ।
ए ल जानु हुँदैन पो अरे त, 12 वर्ष खोइ कहाँ पो। हेलो गुड मर्निङ एभ्रिवान, सेवाहरू सबैजना साथीहरूलाई welcome back to my channel Bimala Limbu ब्लगमा। साथीहरू आज चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ म तीर्थयात्रामा जाँदैछु साथीहरू, छिन्ताङ मन्दिर जाँदैछु धनकुटाको। ल है साथीहरू, मेरो भिडियो सुरु भइसक्यो, लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट गरिदिनु होला है साथीहरू।
पानी नै मात्रै मनपर्छ आजकल।
हामी चाहिँ अब लाग्यौँ है बेबो दादा,
ओइ के चकचक गर्दैछ स्याबार?
तल टिप्दैछ नि यसले झरेको।
हाम्रो बाबा, यता दिदी, कम्मरै। गाइस हामी चाहिँ यहाँ पुगिसक्यौँ, यहाँ एकछिन बिसाएको।
मलाई त फेरि खाली पेटमा चाहिँ अलिक गाह्रो गाह्रो
चिन्ताङ जाने उकालो छ यस्तो बाटो, हेर्नुहोस् है साथीहरू यस्तरी। हामी चाहिँ यहाँ यसो पानी सानी चियाहरू हल्का खानु पऱ्यो भनेर निस्केको।
खाली हो। यो त सल्लाहको बोट होइन कि के हो? कति छ त हौ?
सल्लाहको बोट कुन कस्तो राम्रो मजाले बुरुरु आएको छ।
सु गर्नु पर्यो।
हुन्छ होला नि, चिया खानु अरे।
जस्तो लाग्छ मलाई त, तर खाली पेट भएर यस्तो भएको।
घरको गाडीमा बस्नै मान्दैन
मलाई पनि त खाली पेटमा होला क्या,
अब कति लाग्छ पुग्नु?
एक घन्टा जस्तो लाग्छ अरे।
कुर्ने।
1 घन्टा जस्तो लाग्छ अरे। धरानदेखि चाहिँ कति लाग्छ?
भाइलाई भोक लागिसक्यो होला, खाना कता पाउँछ हौ भाइलाई? हजुर
जाउँ जाउँ, अब पूजा गरेर एकैचोटि खानु पर्ला नि।
पर
5-6 बजी एकैचोटि।
ए 5-6 बजी नि पूजा गर्दा?
5 बजी मात्र मन्दिर खुल्छ।
4 बजी कि 5 बजीदेखि अरे।
ए त्यस्तो पो?
5 बजी गएर बिहानै आफै हामीले मन्दिर ढोका त खुल्ला थिएन, बाहिरैबाट ए धुपसुप बालियो, पऱ्यो उडाइदियो।
तल घरकोमा त्यो विकासले भन्दै थियो, ए तुम त हामीले त नखानु पर्ने रहेछ, अघि खाइहाल्यो, त्यहाँदेखि बेलुका मात्रै पूजा हुँदो रहेछ, भरे पो भन्छ भने हामी त गरेर आयौँ
ए हाम्रो बाबा र भेना
हामी त खाली पेटमै गएको
भन्दै थियो कि।
होइन, किन अनि त्यहाँ चाहिँ 5 बजी मात्रै खुल्नु पर्ने होला है?
थियौँ, गाडी त बास उता कसरी
होइन खोइ कुनी पहिलादेखि नै अरे हौ।
पहिल्यै त्यस्तो अरे खै
मैले
ए भनेपछि 5 बजी अँ
आमाले लगायो भने पूजा गऱ्यो भने प्रसादमा सीताकाली पुग्थ्यो अरे यसको, यहाँबाट अनि माथि पुगेर मात्रै त्यहाँ गर्थ्यो अरे।
ए पहिलाको
आछे चाहिँ ती थियो अरे यहाँ पहिला चाहिँ।
हेत्तेरिकी, त्यो म त आजै सुन्दैछु है, यो 5 बजी मात्रै खुल्छ भन्दा त छक्क पो परियो।
आमाले भनेको है यो त छिटो आइन्छ होला भनेको
म त अब फर्केर पूजासुजा गरिन्छ छिट्टै आइन्छ होला भन्छु नि, भनेपछि त अब 5
आउँदैन।
कुन झोलामा छु?
बजी पूजा गऱ्यो अनि।
आज फुपा भन्दै थियो तल हिजोको उसमा
ए केमा फुपा?
मरो भएकोमा त्यहाँ जानुपर्छ ल दाजुभाइहरू एकछिन त्यहाँ अब हेर्नु
ए ए बैठक रहेछ नि त। ल साथीहरू हो रहेछ है, अलिक ढिलै आउनु पर्ने रहेछ।
1 बजी हुन्छ कि छिटो छिटो भन्यो अनि के गर्नु।
ल साथीहरू अब मन्दिर चाहिँ 5 बजी मात्रै खुल्छ अरे यहाँनिर।
बस्नु राम्रोसँगले आउनु पर्थ्यो।
अनि हामी चाहिँ अब बस्नुपर्ने हो। अहिले कति 11:30 भयो, 11:30 भयो। अब बस्ने हो खेल्ने हो के गर्नु र, अब यस्तै छ। 5:30 बजी मन्दिर खुल्छ, पूजाआजा गर्छ अनि जाने फर्किने हो। आमा हावा कस्तो नि चलेको, शीतल छ शीतल छ।
के गरेको?
उता हाम्रो दिदी, उता हाम्रो ज्वाइँ साहब हुनुहुन्छ,
हामी त पहिला त अलि बिहान हिँड्दै हिँड्दै आएको, यता हामी त यताबाट पो आएको जस्तो लाग्छ त विष्णु, होइन?
उता भेना, बाबा, यता दिदी बेबो। बेबो बेबो सेवारो, खै बेबो
उता आन्टी आन्टी सेवारो उता हेरेर, आन्टीलाई हेरेर, आन्टीलाई हेर्नुपर्छ।
सेवारो बेबो सेवारो सेवारो। ल मन्दिर चाहिँ यता तल,
बेबो मन्दिर यताभित्र तल
ए जङ्गलभित्र रहेछ है। ल हाम्रो बाबा उकु छिन्ताङ मन्दिर।
यहाँ
ठाउँहरू चाहिँ राम्रो राम्रो।
जुस खाने हो छोरो, खै उता भिडियो आउँछ त।
अब 5.5 घन्टा यहाँ बस्नुपर्ने।
पनि आयो बाइक। ल अब एकछिन आराम गर्नु कि बस्नु कि के गर्नु नि अब?
अब बस्नु नि कता भाइलाई खाना कता अब खाना बनाउँछ भाइलाई चाहिँ। हामी त अब भरे पूजा गर्ने मान्छेहरू त अब
अँ भोक लाग्दैन। आमा कुकुर के भयो यत्रो? त्यहाँ हेर्नु न साथीहरू, पप्पी हेर्नु न, यो पप्पी चाहिँ के भयो जस्तै।
गएर ट्याक्कै हिँड्नु चाहिँ खासमा हामी 12 बजी हिँड्नुपर्ने रहेछ है।
आमामा कति कस्तो राम्रो ठाउँ छ है यहाँनिर चाहिँ। यो काठहरू लगाइरहेको रहेछ, यो काठहरू अब कहाँ बोक्ने मिलतिर होला है, चिलाउनेको काठहरू
छैन।
यस्तो छ है।
सबै
दिदी पनि यहाँ भिडियो गर्दै हुनुहुन्छ। अनि यता चाहिँ सुन्तलाको बोटहरू, आमामा कति धेरै सुन्तला। सुन्तला पाक्ने बेलामा आयो भने चाहिँ लटरम्म सुन्तलाहरू खानु पाइने रहेछ। अनि यता चाहिँ जङ्गल हो, यो चाहिँ मन्दिरको एरिया होला, त्यही जङ्गलभित्र रहेछ क्या मन्दिर चाहिँ। अब गएको छुइनँ, अब भरे 5 बजीतिर मात्रै जानुपर्ने।
के गरेर बस्नु होला नि यत्रो दिउँसोभरि?
त्यही त है, अझै 5 घन्टा पो छ त, भर्खर 11 साढे भयो।
दिउँसो
मजाले शीतल क्या नि, हावा चाहिँ मजाले चलिरहेको छ, मजाले हावा चलिरहेछ, हावा चाहिँ एकदम मजाले चलिरहेछ साथीहरू। अनि यस्तो छ। अनि जस खोको छिन्ताङ भन्ने ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। अब पहिला पहिला अब नेताहरू बस्ने ठाउँ अरे नि त होइन खोको छिन्ताङ, त्यही भएर पनि होला राम्रो छ साथीहरू। अब के गर्दै बस्नु त होइन, अब 4-5 घन्टा बस्नुपर्ने हो साथीहरू। म चाहिँ अब यस्तो नै खेल्दै बस्छु, भिडियोहरू बनाउँदै बस्छु होइन। अनि त्यस्तरी नै अब 5 घन्टासम्म बिताउनु पर्ने छ है साथीहरू। साथीहरूको लागि फुल टिपेर आएको।
टिकटकमा viral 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 viral.
आमा सिस्नुको डुको हौ, टिप्नु दिए त टिपेर लानु हुन्थ्यो नि। ए हेर्नु त आमा,
रहेछ राम्रो राम्रो।
कस्तो राम्रो नि सिस्नुको डुको। जाउँ त्यति आउनु, यहाँसम्म पुगेर आमा कस्तो रहेछ त्यहाँदेखि उता के देखिँदो रहेछ सिनहरू यसो। म चाहिँ यही फुल कानमा लाउनु पर्यो। आमामा खालि यो काठै मात्रै नै, काठै मात्रै निकालेछ चुर।
हुन्छ, चुरै मात्रै भनौँ न, चुर भएको।
आमामा यो त के को काठ हो यस्तो चुराइ चुर हेर्नु न सबै यस्तरी। त यो गाउँ ठाउँहरू, गाउँघरको घर कस्तो राम्रो है। यहाँ पनि रहेछ घर यतातिर। अलैँची पनि रहेछ हौ यहाँ त। ऊ अलैँचीको बोट, एलैँची पनि भन्छ नि, एलैँची। कस्तो दामी हेर्नु काठहरू, कस्तो मजा मजाको काठहरू है यिनीहरूको त। यसरी बेरेको रहेछ। यो चाहिँ मन्दिरको वरिपरि यसरी बार लाउनु भएको रहेछ। अनि यता यहाँ गाउँहरू कस्तो राम्रो छ है। छिन्ताङ मन्दिरको वरिपरि राम्रो छ हौ ठाउँहरू त। यताबाट पनि जान्छ होला मन्दिर दिदी होइन?
हिँडेर जाने बाटो।
अँ यताबाट पनि होला। अहिले कहाँबाट हामी चाहिँ जाने हेर्नु त यो रुख कत्रो रुख, यहाँदेखि माथि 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 आमामा माथि आकाशै छुन्ला जस्तो कस्तो लामो रुख क्या है, ठुलो। होइन ऊ त्यो घरसम्म पुगेको,
मन्दिर जाने बाटो त यतै पो हो त।
त्यहाँबाट
मन्दिर त यता हो नि,
पनि तल जाँदो रहेछ।
बाटो यतै छ नि, यताबाट उयो परबाट
अब यो उयो पनि रहेछ यहाँ, ड्रागन फ्रुट फल्दै रहेछ।
हामीले पनि रोपेको छौँ ड्रागन फ्रुट।
होइन खोइ
यो यहाँ छ त,
कहाँ देख्यो ड्रागन फ्रुट अलि के
यो पो त
यो हो ड्रागन फ्रुट हो त।
भन्छ स्ट्रबेरी होइन?
स्ट्रबेरी।
ए थुक्क ड्रागन फ्रुट अरे, स्ट्रबेरी।
तिम्रो फेरि तिम्रो भ्लगले फेरि
आयो स्ट्रबेरी भनेको ड्रागन फ्रुट हो भनेपछि स्ट्रबेरी। हामीले पनि रोपेर अस्ति निकै पो खायो तर नामबिनले दुई तिनवटा दिनको दुई तिनवटा दुई तिनवटा।
एकपल्ट रोपेपछि त हाँगा सर्छ नि।
आ यो त थुप्रै फैलिन्छ, ल गुलियो हुँदैन।
यता बस।
यहीँ चाहिँ त्यो सानो हुने, यो चाहिँ ठुल्ठुलो फल्दो रहेछ। म त काबु पो भएको छु त एक्लै बाँदरदेखि त बहिनी काबु भएको छु म त।
कुनैले त टेर्दैन त बाँदरले।
उयो गर्मी भएर होइन चप्पल खोलेर झोला राखेर चप्पल तोडिरहेको थिएँ।
ऊ मङ्की।
भरे एउटा साथी बहिनीले
अँ अँ
कालो उयो छाताको ठुटा छाता ठुटै छाता कालोले बन्दुक चिस पाकेको जस्तो गरिदिएको थियो। यस्तै रुखबाट त कहाँ टाढो टाढो दिने।
हामी चाहिँ ओह्रालो मन्दिर हेर्न जाँदैछौँ साथीहरू। मन्दिर हेर्न, मन्दिरमा पनि भिड हुन्छ अरे, लाइन बा उभिनु पर्ने हो कि भनेर। ल कुनै त अनि टेर्दैन, एक्लै ढेँडो झन् टेर्दैन, एक्लो ढेँडोले त झन् टेर्दैन त।
हो
यस्तो पेप्सीहरू यो कोका कोलाहरू आफै खोलेर खान्छ त बाँदरले।
खान्छ खान्छ।
ए यहीँ रहेछ नि मन्दिर।
काठमाडौँमा हाम्रो रविको हात
कहाँ पो जानुभयो हाम्रो भेना त? कहाँ हो भेना बाटो त? ए ल स्वागत श्री छिन्ताङ जल्पा देवी माता पाल्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ गेट बनाउनु भएको रहेछ। ए वरिपरि परेवाहरू कस्तो मजाले बसिरहेछ। ए उड्दैन पो रहेछ परेवाहरू त। त्यसो यहाँ गाउँहरू पर देखिरहेछ। यता यता कहाँ यता तल बाटो हो, यता मुनि बाटो पो जानुपर्छ है। ए ल आउनु है।
क्षमा माग्नु पर्यो।
क्षमा लु मागिदिनु त तपाईँ।
होइन नि, अब तपाईँहरूले माग्नुपर्छ त नि।
अब ल जानु हुँदैन पो अरे त, 12 वर्ष खोइ कहाँ पो ल्याएछ?
ऊ अगाडि
ए ऊ
खै ऊ 12 वर्षभन्दा माथिका महिला।
12 वर्ष श्री जल्पा देवी मन्दिर छिन्ताङ मन्दिर सूचना 12 वर्षभन्दा माथिका महिलालाई
तर धन्न उत्यहाँसम्म मात्रै गयौँ नि, त्यहाँदेखि उता गएको छौँ।
टक्कले लाग्ने होइन यो।
मन्दिरभित्र प्रवेश निषेध छ अरे। ए यहाँदेखि उतै जानु नहुने?
छोरी मान्छे नि तपाईँको 12 वर्षदेखि उता माथिको यो गेट काट्नु मिलेन।
अँ
म यहीँको बसिन्दा हो, यहीँ काम गर्छु ऊ त्यहाँ।
हजुर।
किन भन्दाखेरि अस्ति इटहरीको मान्छेहरू पनि आइरहेको थियो के, तपाईँहरू जस्तै छोरी मान्छेहरू 7 जना आइरहेको थियो।
अँ अँ अँ
हेलो, उता छिर्नु हुँदैन है भन्दा त नि उता उनीहरू त पर मन्दिर छ नि त नि, मन्दिरबाट छिरेर यताउति दर्शन गरे, बाहिरदेखि नै दर्शन गरेर फर्किँदाखेरि ला तपाईँहरू त्यसरी छिर्नु भयो त नि, टक्कले यो दोख भनेको लाग्ने होइन हो, पछाडि तपाईँहरू लाग्नु सक्नुहुन्छ, केही क्षमा माग्नु भन्दा त नि ए होस् है केही हुँदैन भनेर 7 जना मान्छे छिरेर फर्किँदाखेरि त नि पछाडि लाग्ने हो कि यस्तो भनेको
अँ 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 ए
7जना मान्छे।
7 जना छोरी मान्छे छिरिरहेको
छ्या बहिनी, हामी त किन आएछौँ नि,
ला के थाहा,
यहाँ त्यहीँ हेर्नुपर्छ बोट नै अगाडि।
त्यही त नि कस्तो नहेरेको क्या हामीले त। ल दिदी तपाईँ र मलाई अब
यहाँ बोट
ढुकढुक पो भयो।
के हुँदैन होला नि अन्जानीमा छिरेको त।
अब
अब तपाईँले भनेपछि हामी त फर्कै फर्किहाल्यौँ होइन।
त्यही त के के अब त्यहाँ अगाडि
यहाँ हेर्नु त भेना, ऊ 12 वर्ष कटेको केटी मान्छे जानु हुँदैन अरे त भित्र।
म त पर मन्दिरभित्र मात्रै पो होला भनेको सुनेको त थिएँ मैले।
ए यहाँदेखि अरे, यहीँदेखि जानु हुँदैन अरे।
यी गेट हो हजुर,
यहीँदेखि हो?
अँ
ए बोर्ड रहेछ त साँच्ची।
बोटै लेखेको छ।
है हामी त उहाँ पर छिरेर
अन्जानमा हुन्छ, अब अन्जानमा हो, जानी जानी होइन होइन।
अन्जानमा अब केही हुँदैन, माफ दिनु होला
जानी जानी होइन,
हजुर
छिन्ताङ देवी परमेश्वरी जल्पा देवी।
अब मन्दिरमा केही क्षमा।
त्यो 12 वर्षदेखि माथिको महिला चाहिँ पस्नु निषेध भनेर चाहिँ थाहा थिएन क्या।
छिरिहाल्यो
थाहा नभएपछि केही हुँदैन अन्जानमा।
थाहा थिएन, अब के गर्नु अब।
धन्न उतै जाम कि मलाई ल भन्नुभयो भाइले।
सरी है सरी, जल्पा देवी छिन्ताङ मन्दिरलाई
भाइ नभए त जाने रहेछ।
अनि हामी पछ्याउँथ्यौँ नि, पर पुगिसक्नुभयो उहाँ चाहिँ
सरी भन्नु पर्यो, माफ दिनु पर्यो भन्नु पर्यो होइन।
त्यही त
भन्दै हामी हिँड्दै थियौँ।
ल यता भाइहरू, अन्त भाइहरू उता कराउनु भयो, म त
म त उताको ढोका पो होला भनेर क्या म यो त सुनेको मैले छोरी मान्छे भित्र
भिडियो गर्दै थियौँ कि, अनि भिडियो
मेन गेट भनेको यही हो,
पस्नु होइन। पहिला आउँदा त यो गेट पनि
यहाँ नै मान्नुपर्ने।
अब भिडियो फोटो चाहिँ कुनै
थिएन जस्तो लाग्छ त।
पहिला त थिएन नि
ठाउँ मनाइ छ भन्छ नि त, अनि ल फोटो खिच्नु पनि नपाइने
15-16 वर्ष अगाडि एकपल्ट आएको थिएँ क्या।
तपाईँको यो जुन चाहिँ अहिले छ नि पुल, यो त दाउराको थियो।
रहेछ भनेर मजाले सोधेको त कहाँ मान्छे नै छिर्नु नहुने रहेछ।
त्यस्तै के थियो क्या, पहिला आएको 15-16 वर्ष अगाडि आएको थिएँ कि।
ए
ठिकै छ, अब अन्जानीमा छिरेको, जानी जानी गल्ती भएको होइन, अन्जानीमा गल्ती भएको सरी भन्नु पर्यो अब देवीलाई,
तपाईँले चाहिँ मैले घन्टी पनि बजाइहालिदिनु भयो। यहाँ त धन्न
केही हुँदैन, अन्जानमा हो नि त, जानी जानी जाँदा पो
देवी मातालाई
त्यही त नि, जानी जानी होइन त नि, अब क्षमा
भगवान् क्षमा दिन्छ नि।
क्षमा दिनु पर्यो।
क्षमा दिनु पर्यो नि त होइन। अन्जानीमा गल्ती भएको, जानी जानी गल्ती भएको होइन।
टक्क झाब्रेदेखि उसो भने
उसो भने तपाईँहरू त भरे भेना र ए बाबा र तपाईँ नानी मात्रै पो जानुपर्ने रहेछ।
हामी चाहिँ बाहिरै।
अँ रहेछ। म त परसम्म त मिल्छ होला भनेको क्या, मेन मन्दिर त पर छ नि त।
हजुर।
दिदी
बिर्सेर छिर्नु भएको छ त्यसो।
भन्दामा भाइहरूको चाहिँ यतै हो घर?
हजुर आएँ त्यही हो।
ए हामी धरानबाट।
कहाँबाट आउनुभएको तपाईँहरू? ल
खसी बाख्रा बोका ल्याउनेहरूले चाहिँ यहाँनिर बनाएर खाएर जाँदो रहेछ भनेको
अब के थाहा, चाहिँ यहीँ हो दिदी?
हजुर हाम्रो घर त तल्ल
तपाईँहरू यहीँ हो? ए थाहै भएन हामीलाई त, छिर्नु अनि छिरिहाल्यौँ नि।
झुलमुखको छेउ। अनि
है तेरि हो। ल यस्तो रहेछ नि त अनि
थाहा थिएन म त थाहा थियो, छोरी मान्छे छिर्नु हुँदैन भनेर। तर यहाँ चाहिँ
छिर्नै नहुने रहेछ छोरी मान्छे। ल है हाम्रो भाइहरूलाई पनि भिडियो गरिदिएको है,
हुन्छ हुन्छ।
लिची खानुहोस् दिदी, लिची।
मेरो ब्लग छ कि ब्लगमा लगाइदिनु पर्यो हाम्रो भाइहरूलाई।
भ्लग बनाउँदैछ तपाईँ?
हल्का यसो ल अब टाइम पास बनाउनु पर्यो नि।
केही नले अहिले म अहिले र अहिले आएको मन्दिरमा पनि म त
म
लिची खानु, लिची खानुहोस् दिदी।
गाउँ खुल्दाखेरि दिदीले
पनि त पहिलोचोटि आएको हो नि। भाइले कराउँदा मात्रै ला म त भिडियोहरू गर्नु नहुने होला भनेर क्या। तर चाहिँ कुनै ठाउँमा चाहिँ अब मनाही हुन्छ नि त, भिडियोको फोटो खिच्नु पाइँदैन नि त कुनै कुनै ठाउँमा, त्यस्तै होला भनेको त के मान्छे नै पो छिर्नु नहुने रहेछ। बिजोग। ल यता हाम्रो दिदी, ल यहाँ भाइहरूले लिची पनि टन्नै खुवाउनु भयो। लिची खाइसकेर अब बस्नु पऱ्यो यहीँतिर। यस्तो मजाले बस्नु बस्नु लाग्ने ठाउँहरू छ, किराहरू चिरिङहरू
च्यापच्याप भयो घुम्नु जानु।
पाइन्छ
आवाजहरू।
हजुर त्यहीँ जानु।
यो रुखहरू त्यही त नि, यत्रो यत्रो रुखहरू कत्रो कत्रो उहिले उहिलेदेखिको रुखहरू होला।
काट्नु मिल्दैन दिदी।
ल साथीहरू हामी चाहिँ यहाँ बसिरहेको छौँ। 5-6 बजी मन्दिर खुल्छ, पूजा गर्ने अनि मात्रै जाने हो। यहीँ परियो परियो चराचुरुङ्गीको आवाजहरू कस्तो दामी दामी रुखहरू हेर्दै बसेको छौँ। यो नेगेटिभ आयो भने चाहिँ मजाले पाइने रहेछ है। ल यस्तै छ है साथीहरू, चिन्ताङ देवी मन्दिर। अब फेरि जाने हो मासतिर 5 बजीसम्म। भर्खर भर्खर 1:30 भयो, 1:30 भयो। अब 5 बजी 6 बजीसम्म बस्ने अनि पूजाआजा गर्ने। लगभग 7 बज्छ होला होइन दिदी यहाँदेखि हिँड्दा त?
7 बज्छ होला।
ए साथी जस्तै। ल जाउँ दिदी, ल अब उकालो लाग्नु पर्यो, अब भरे आउनु पर्यो।
किन होला नि बहिनी?
अब भरे जाँदा पूजा गरेकै छुइनँ, अब 7 बजी मात्रै खुल्छ अरे, कहाँ अहिले लानु।
बोक्नुपर्छ फेरि।
ल उकालो सिँढी हिँड्दैछौँ है हामी चाहिँ सिँढीमा। ए कस्तो ठुलो रुख हेर्नु न, बरको यत्रो ठुलो रुख हेर्नु त, बाटैभरि रुखहरू, कस्तो राम्रो राम्रो ठाउँहरू। आमा यो निङ्रे, उयो निङ्रेलाई के भन्नुहुन्छ दिदी तपाईँहरू?
काली निगुरे हो नि, वासा निगुरे
यो कालो निङ्रे, अस्ना निङ्रे भन्थ्यो नि, कति हान्थ्यौँ हामी पहिला पाहाडमा।
वासा निगुरे के खाएको पनि हुने।
ल उकालो लाग्यो है, रुखको फेदमा आइपुग्यो, रुखको फेद। यो कस्तो राम्रो है प्लान्ट क्या, कस्तो दामी दामी प्लान्टहरू रहेछ। मानेको पत्ता माने नै माने, कस्तो छ है पहाडको
निकै हुन्छ होला।
उही
बहिनी छोरी
मैले आउट भएकोमा
ऊ त्यहाँ हो नि हामी बसेको।
गाडी
ए हाम्रो कहाँ पो छ?
उपद्र बलियो।
तिनीहरू यस्तो गरिदिनु पर्ने हो कि।
खै अघि त उतै थियो होइन हो, गयो होला।